हामी चाहिँ अहिले बुटवल बस पार्क आइपुग्यौँ होइन। अहिले चाहिँ 3 बजेर 20 मिनट गयो। अब हामी 5-10 मिनट जस्तो बस्छौँ होला यहाँ। अनि त्यसपछि हामी चाहिँ हाम्रो आजको डेस्टिनेसन प्रयाग पुग्छौँ है। ल बाई गाइस।
बाई।
फाइनली हामी महाकुम्भ प्रयागराजभित्र महाकुम्भमा तिनवटा द्वार, अब चाहिँ नन्दीद्वार क्रस गर्दैछौँ होइन। अनि त्यसपछि हामी सङ्गममा पुग्छौँ।
हामी
हामी अहिले रातिको 1 बजेर 3 मिनटमा प्रयागराज घुमिरहेछौँ होइन।
यहाँको दृश्य यस्तो आनन्द आउँछ कि आहा,
यस्तो आनन्द होइन। अब मान्छेहरू उति नै हुनुहुन्छ, भिड उति नै छ है। त्यही पनि जुन चिसो त्यस्तै छ, त्यही पनि मान्छेहरूले अब यस्तो गाह्रो छ, त्यस्तो ठाउँमा किन जाने भनेर जस्तो भन्नुभएको थियो नि, त्यस्तो चाहिँ रहेनछ है।
चिसो त्यस्तै छ।
अब आज चाहिँ थिएन। हामी चाहिँ माघको यति पनि परेन, 5 मिनट पनि।
हामी आउँदा पनि जाम यति पनि परेन। हामी हिजो हिँडेको हो, आज नै आएर
हामी 29 गते हिँडेको, अब आज त 1 गते भइहाल्यो राति भएपछि। जस्ट हामी 29 गते
30 गते नै आइपुगेर चाहिँ स्नान गर्न पाउँछौँ जस्तो चाहिँ लागेन।
गर्छौँ चाहिँ लागेको थिएन, तर हामी चाहिँ आएर स्नान पनि गरेर त्यो दिन माघको अन्तिम उमा, अब भोलि सङ्क्रान्ति पनि, आज सङ्क्रान्ति पनि स्नान गर्छौँ।
स्वस्थानी पूर्णिमाको दिन।
अनि हामी चाहिँ आज नै रिटर्न हुन्छौँ। यस्तो ब्लेस्ड फिल भइरहेछ होइन।
लास्टै
महादेवले हामीलाई बोलाउनु भयो, हामीले यो वान्स इन लाइफ टाइमवाला मोमेन्ट जिउन पायौँ। यो भनेको त अब धेरै भाग्यमानी हो।
कति रमाइलो छ कि।